चियाबगान सुरक्षा समिति मिरिक थर्बु चियाबगान गोपालधारा अनि ओकाइटी चियाबगानका प्रतिनिधिहरूले मिरिकमा आज पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जीलिङका जिल्ला शासकलाई भेट गरेर बन्द अवस्थामा रहेको चिया कमानबारे एक ज्ञापन पत्र सुम्पिएको बताएका छन्। उक्त ज्ञापन पत्रमा हाल पहाडमा अस्थिरताको सामना गरिरहेको चियाबगानहरू अनि बन्द अवस्थामा भएको बन्द चियाबगानहरूलाई चाँडोभन्दा चाँडो सरकारले हस्तक्षेप गरेर खोल्नुपर्ने अनि कतिपय बगानहरूमा देखा परिरहेको अस्थिरता माथि पनि सरकारले नै हस्तक्षेप गरेर पुनः पहाडका सबै बगानहरूलाई सुचारू रूपमा सञ्चालन गर्न पर्ने विषयहरू उल्लेख गरेको प्रतिनिधिहरूले बताएका छन्।
नमस्कार, हामी चिया सङ्घर्ष समिति मिरिक पक्षबाट यो मिडिया मार्फत तपाईहरुलाई विशेष दुई तीनवटा कुरा र जानकारीहरू लिएर आएका छौँ। र विशेष अहिले जल्दो बल्दो समस्या तपाईहरुलाई भनौँ, अहिले जुन चाहिँ बन्सल कम्पनीसित सम्बन्धित छ, श्रमिक समितिहरू पनि चुप लागेर बसेको छैन। र हिजै मात्रै हामीले माथि हाम्रो प्रतिनिधि सुषमा राई र रमुना राई उहाँहरू गएर माथि डीएम अफिसमा प्रतिनिधि गरेर डीएम अफिसमा उहाँले प्रतिवेदन दिइसकेका छन्। र त्यो प्रतिवेदन अनुसार हामीले माग गरेको छौँ कि उहाँहरूले जुन चाहिँ आगामी बन्सल चिया कम्पनीको जति पनि सभाहरू हुन्छ त्यस सभामा नै त्यो जति पनि बन्सल कम्पनी अध्यक्ष 10वटा जति पनि कमानहरू छ, ती कमानको श्रमिकहरूको दुखेसो जुन चाहिँ छ, उहाँहरूको जुन चाहिँ समस्या छ, त्यो चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो निर्कुल गर्नुपर्छ, ताकि त्यहाँ आश्रित र जति पनि श्रमिकहरू छन् उहाँहरूको जुन चाहिँ पेट पालन भइरहेको छ त्यो कमानद्वारा, त्यो चाहिँ छिटोभन्दा छिटो सुरु होस्, ताकि त्यहाँको जति पनि जनसाधारण छ, श्रमिक छ, उहाँको परिवार छ, त्यहाँ परिवारले आफ्नो जुन चाहिँ अधिकार छ त्यो प्राप्त गरोस्। र त्यो हामीले प्रथम त डीएमलाई हामीले यो ज्ञापन चढाइसकेको छौँ। र दोस्रो हामीले विशेष उहाँले त्यहाँ जुन चाहिँ यदि डीएम र डीएम भनेको सरकारले यो कार्य गर्नु सक्दैन भने हामीले हाम्रो लिगलिटिज अथवा हाम्रो लिगल प्रोसेसमा पनि उहाँहरूको निम्ति हामीले लडिदिने प्रतिबद्ध गरेको छौँ। र हामी यही भन्न चाहन्छौँ कि आगामी जुन चाहिँ मिटिङ छ त्यो मिटिङसम्म हामी पर्खन्छौँ। त्यस पश्चात हामी हाम्रो लिगल सेल मार्फत नै उहाँहरूको जुन चाहिँ अहिलेसम्म भोगिरहेको पीडा छ, दुःख छ, त्यसलाई हामीले हाइकोर्टमा अपिल गरेर हुन्छ या सुप्रिम कोर्टमा अपिल गरेर हुन्छ, त्यसको पनि हामी केही व्यवस्था गर्ने र समाधान गर्ने हामीले चिया श्रमिक समितिले एउटा कम्मर कसिसकेको छ। र हामी सबैलाई आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू केही क्षण धैर्य धारण गर्नुहोस् र हामी तपाईँहरूको निम्ति खट्दैछौँ। र हामीले बारम्बार यो सबै ट्रेड युनियन र जति पनि सरकार छ, जति पनि सम्बन्धित व्यक्तिहरू छ, सरकारसँग सम्बन्धित व्यक्ति छ, उनीहरूलाई पनि हामीले चापा दिने र हाम्रो पक्षबाट जति पनि हुने कामहरू गरिरहेको छौँ। र लाग्छ उहाँहरूले पनि उहाँ त्यो जति पनि बन्सल कम्पनीको श्रमिकहरूको निम्ति एकदम निडर भएर एकदम काम गरिदिन्छ र उहाँहरूको समाधान चाहिँ चाँडै गरिदिन्छ भन्ने हामीलाई विश्वास र विश्वास छ। यही हामी यो मिडिया मार्फत तपाईँलाई जानकारी दिन चाहन्छौँ। र दोस्रो कुरो हामीले बारम्बार यो जुन चाहिँ ट्रेड युनियनले बारम्बार हामीलाई झुकाएर नाटक गरेर जति पनि हाम्रो खटिखाने श्रमिकहरूलाई आफ्नो जागिसकेको छ र सचेत भइसकेको छ। र अब हामी पनि यसरी चुप लागेर बस्दैनौँ र उहाँहरूले काम गर्छ भने एकदम राम्रोसँगले गरोस्, निडर भएर गरोस्, सम्पूर्ण श्रमिकहरू उहाँहरूको साथमा छ। तर अब पनि हाम्रो श्रमिकहरूलाई लट्टाउने ढाँट्ने काम नगरिदियोस्। जसरी हिजो हामीले एउटा घटना प्रकाशमा आयो कि एउटा ट्रेड युनियनका नेताज्यूले हाम्रो श्रमिकहरूलाई थाल ठट्टाएर चाहिँ एउटा सन्देश दिने कार्यक्रम गरेको थियो। त्यो हामीलाई अलिकति ठिक लागेन। हाम्रो श्रमिक वर्गलाई यसरी सडकमा उठालेर थाल ठट्टाएर त्यो गर्नु भनेको हाम्रो एउटा सानो मानसिकता दर्शाउँछ। त्योभन्दा बरु हामी आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू ट्रेड युनियनका जति पनि हाम्रो नेतृत्व गर्नुहुनुहुन्छ, उहाँहरूको दायित्व बन्छ कि उहाँहरूले सरकारसँग एकदम टेबल टक गरेर हुन्छ या कानुनी लडाईँ गरेर हुन्छ, कस्तो प्रकारले हुन्छ, निडर भएर बिकुवा नभएर लिडर भएर चाहिँ उहाँहरूले उहाँहरूको श्रमिकहरूको हकहितको लागि काम गरिदियोस्, त्यसमा हामी हमा हैँसे थपिदिन्छौँ। त्यो पनि हामी तपाईँलाई यो जानकारी गराउन चाहन्छौँ। र विशेष आज हामी समक्ष थर्बु चिया कमानका हाम्रो बहिनी हुनुहुन्छ, उहाँले पनि दुई शब्द यहाँ उहाँले राख्नुहुन्छ भने हामी उहाँलाई पनि केही भनिदिनुहोस् भन्ने हामी आग्रह गर्दछौँ।
नमस्कार, हामी चिया सुरक्षा समिति यो मिडिया मार्फत यो आह्वान गर्न चाहन्छौँ कि यसपालि श्रमिक वर्गलाई दसैँको बोनस पैसा 2016 अघि झैँ एक किस्तामा दिया जाओस्, ताकि हाम्रो श्रमिकहरूले आउने चाड हर्ष उल्लास साथ मनाउन पायोस्। साथै हामी सम्पूर्ण ट्रेड युनियनहरूलाई आग्रह गर्न चाहन्छौँ कि साँच्चै तपाईहरूले श्रमिक हित चाहनुहुन्छ भने दुई किस्ता बोनस दिने प्रथा बन्द गर्नुपर्छ अनि निडर भएर श्रमिकको अधिकारको निम्ति लड्नुपर्छ।
नमस्कार, म यस मिडिया मार्फत यो 2 तारिक जुन हाम्रो डुवर्स अथवा पहाड क्षेत्रका ट्रेड युनियनहरूको मिटिङ भइरहेको छ यो बोनस सम्बन्धीमा, र यस ट्रेड युनियनका प्रतिनिधिगणहरूलाई म यो अपिल गर्न चाहन्छु, पहिला झैँ 2 किस्तीमा बोनस नभएर यसपालि चाहिँ एकै किस्तीमा बोनस दियाजाओस्, तपाईँहरूले मिलाइदिनुहुन्छ भन्ने हामी आशा पनि राखेका छौँ। र हाम्रो यो बन्सल कम्पनी जुन अहिले खर्च तलबहरू नदिन्छ, उहाँहरूको पनि एउटा ट्रेड युनियनका नेताहरूले चाहिँ उहाँहरूलाई पनि यसपालिको चाड अथवा दसैँको बोनसहरू पनि चाँडै नै मिलाइदियोस् भनी हामी सम्पूर्ण दार्जिलिङभरि छरिएका 84वटा टी गार्डनका प्रतिनिधिगणहरू हामी उहाँहरूलाई अपिल गर्न चाहन्छौँ। यो पालि चाहिँ बन्सल कम्पनीलाई पनि चाँडै नै यो जति पनि खर्च तलब रोकेको छ उहाँ त्यो सबै मिलाइदिया जाओस् र बोनस पनि दिया जाओस् भन्दै हामी अपिल गर्न चाहन्छौँ। धन्यवाद।